अहिलेसम्ममा मैले 86 पटक कार्यक्रम गरिसकेँ। आजको दिन शुद्धको गरेर लगभग 1136, सरी, 66 पिन्ट चाहिँ रगत सङ्कलन गर्न सफल भएको छु। त्यसमा चाहिँ नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार विभागमा चाहिँ रक्त सञ्चार सेवामा चाहिँ रगत त्यहाँबाट चाहिँ सङ्कलन भएको छ भने अन्य चाहिँ कान्तिपुर ब्लड ब्याङ्क अनि त्यसै गरेर चाहिँ ग्रान्डी अस्पतालको चाहिँ ब्लड ब्याङ्कहरूमा चाहिँ रगत यहाँबाट लगिएको छ।
ब्लड डोनेसन एसोसिएसनसँग तपाईँको के आबद्ध छ त?
यसो छ, अब हाम्रो यो ब्लड डोनेसन एसोसिएसन नेपाल भनेको चाहिँ एउटा नेपालभरिको यो जति पनि क्लबहरू रक्तदान गर्ने संस्थाहरूको छाता सङ्गठन हो होइन। अब यो अर्गनाइजेसनमा व्यक्ति नभइकन हाम्रो यो संस्था चाहिँ यसको मेम्बर हुन्छ होइन। अब विभिन्न मेम्बरमध्ये म चाहिँ यो कमला सेवा समूहबाट यो भित्र प्रवेश गरेको।
हजुरको शुभ नाम?
मेरो नाम राजेन्द्र कुमार श्रेष्ठ।
राजेन्द्र कुमार श्रेष्ठ।
अलिअलि दुखिरहेको छ।
मनमा आनन्द
आनन्द आनन्द धेरै
आनन्द लागिरहेको छ होइन? तपाईँले गरेको दानले कसैको जीवन बच्छ भने होइन?
त्यही सोचेर नै गरेको। अरूलाई राम्रो होस्।
त्यसै गरी श्वेताजीले चाहिँ आफ्नो रक्तदानमा उपस्थित सम्पूर्ण मान्यजनहरूलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ।
यो दुखी गरिबहरूको अब यहाँ पनि कति समस्या छ, घाम पानी भइरहन्छ, अब केही छैन। त्यो भएर मैले एउटा टेन्ट चाहिँ उहाँको चाहिँ काम हेरेर उहाँको कामको मूल्याङ्कन गरेर मैले यो टेन्ट चाहिँ दिँदैछु।
श्वेता ब्लड डोनेसन जुन 2021 मा आज यो बौद्ध स्तूपा गुम्बाभित्र भइरहेको छ ब्लड डोनेसन। श्वेता उहाँले चाहिँ आफ्नो जन्मदिनको पावन अवसर पारेर यो कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। श्वेता ब्लड डोनेसन जुन 2021 मा आज यो बौद्ध स्तूपा गुम्बाभित्र भइरहेको छ ब्लड डोनेसन। श्वेता उहाँले चाहिँ आफ्नो जन्मदिनको पावन अवसर पारेर यो कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो, किनकि लकडाउनको बेलामा कोरोनाको माहौल धेरै चर्किँदै गर्दाखेरि धेरै मानिसहरू ब्लडको अभावले गर्दाखेरि ज्यान गुमाउनु परिरहेको थियो, ब्लडको एकदमै अभाव थियो। त्यस्तो बेलामा उहाँले यो प्रोग्रामलाई अगाडि बढाउनु भयो र आज 86 पटक उहाँको सुरु भइरहेको छ। उहाँले करिब करिब 11 महिना पुरा गरेर छोड्नु भएको छ, हामीसँग गर्दै हुनुहुन्छ। र यहाँ डोनेसनमा धेरै मनकारी दाजुभाइहरू आएर चाहिँ आफूले गरेको दानबाट कसैको जीवन बन्छ भने, कसैको जीवन बच्छ भने किन नगर्नु, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने एउटा मन बलको सहित उहाँहरू आएर ब्लड दिँदै हुनुहुन्छ। खुसी लाग्छ यस्तो माहौल देख्दाखेरि। आज नेपाली धेरै मनकारी छन्, आफूले ब्लड दिएर होस्, आफूले गरेको पसिनाबाट कसैलाई सहयोग गरेर होस्, तर नेपालीले नेपालीलाई बचाउन धेरै कोसिस गरिरहेको छ। त्यसै गरी हामीमा आफूले गरेको रक्तदानले कसैको जीवन बच्छ भने किन नगर्नु, हामीले नगरे कसले गर्छ त, एउटा मानवको लागि मानवले नै गर्ने हो भनेर यति धेरै युवाहरू चाहिँ आफ्नो ब्लड दिन आइराख्नु भएको छ, दान दिन आइराख्नु भएको छ। उहाँमध्ये म एकजनासँग कुराकानी गर्छु। स्वागत छ है हजुरलाई।
धन्यवाद।
कहाँदेखि आउनुभयो हजुर?
हजुर, म तिनचोटि।
यहाँ थाहा पाएर आउनुभएको थियो कि हजुर यसै घुम्दै आउँदा पर्यो?
अनि म यहाँ सामान डेलिभरी गर्न आएको थिएँ कि, अनि त्यही भएर अस्ति पहिला नि मैले गर्न आँटेको थिएँ डोनेट, त्यतिखेर चाहिँ केही भर्खरै लागेको थियो कोरोनाको, अनि गर्नु मिलेन, अहिले चाहिँ आउँदाखेरि देखेर गरेको।
अनि हजुरले अहिलेसम्म कतिपटक गर्नुभयो?
यो मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर,
कस्तो लागिरहेको छ हजुरलाई?
अलिअलि दुखिरहेको छ।
मनमा आनन्द
आनन्द आनन्द, धेरै आनन्द।
आनन्द लागिरहेको छ होइन? तपाईँले गरेको दानले कसैको जीवन बच्छ भने होइन,
त्यही सोचेर नै गरेको, अरूलाई राम्रो होस्।
के लाग्छ यस्तो कार्यक्रमहरू गर्नको लागि तपाईँले चाहिँ अरूलाई के भन्न चाहनुहुन्छ? जुन डराउँछन् नि ब्लड दिनु हुँदैन यताउति भन्ने हरेक कुराहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ए हजुर, ए म चाहिँ त्यो डराउनु त डराउँदिनँ, त्यही भएर गर्न आएको। अरू मान्छेहरू कोही लजाउँछ, कोही डराउँछ। अब गर्नु मन लाग्छ भने, डोनेट गर्नु मन लाग्छ भने अब यस्तो क्याम्पेनहरू भएको बेलामा गर्दा हुन्छ, नलजाइकन नडराइकन।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
हाम्रो अर्को एकजना एकदमै आनन्दसँग दिनु धेरै टाढाबाट पनि आउनुभएको छ। शुभ नाम थोरै पाउनु हजुरको?
हजुर, मेरो नाम तिलक गुरुङ हो। घर चाहिँ गोर्खा।
गोर्खादेखि यहाँ आउनुभयो।
हजुर।
अनि यो अवसर पाउनुभयो कि हजुरले कतै थाहा पाएर आउनुभयो कि हजुर यो हिँड्दा हिँड्दै पऱ्यो यस्तो?
होइन, मैले तपाईँको पहिला पनि घुम्नुको लागि आउने गर्थेँ तपाईँको, अनि यहाँनिर देखेको थियो। अनि पहिला आउँदाखेरि तपाईँको त्यो बेला मैले औषधि खाएको थिएँ, अनि त्यो बेलामा मिलेन, अनि अहिले देखा पर्यो, अनि त्यही भएर म आएको हो यहाँनिर।
यो सायद हजुरको पहिलो पटक हो कि फेरि?
होइन, मेरो तेस्रोचोटि हो, दुईचोटि मैले डोनेट गरिसकेको छु, अनि यो तेस्रोचोटि हो।
कस्तो लागिरहेको छ हजुरले यसरी आफ्नो एउटा ब्लड दिएर कसैको जिउ बच्छ भने आज कस्तो फिल भइरहेको छ?
मलाई एकदम राम्रो फिल भइरहेको छ। मेरो यो डोनेटको कारणले गर्दा अरूको जीवन बाँच्छ भने एकदम खुसी आनन्द महसुस भइरहेको छ।
हजुरहरू यस्तो बेलामा धेरै नबोल्नु होला। यतिमै हजुरहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ, किनकि यस्तो काममा चाहिँ हामी अग्रज भएर लाग्नुपर्छ होइन। हामीले गरेको सानो सहयोगले कसैलाई ठुलो प्रभाव पर्न सक्छ, कसैको ज्यान एउटा बच्न सक्छ, उसले पनि जीवन दान पाउन सक्छ। त्यसबाट यस्तो कामहरू फेरि फेरि पनि युथले नगरे कसले गर्ने त होइन त। यस्तो काममा चाहिँ आफू सँगसँगै अरूलाई पनि जागरुक बनाउनु होला है त। त्यसै गरी श्वेताजीले चाहिँ आफ्नो रक्तदानमा उपस्थित सम्पूर्ण मान्यजनहरूलाई खाता लगाएर सम्मान गर्दै हुनुहुन्छ। हामीमा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद हजुरलाई।
हजुरको पुरा नाम भनिदिनुहोस् न।
मेरो नाम श्वेता श्रेष्ठ।
श्वेता श्रेष्ठ।
हजुर,
हजुरले यो चाहिँ यो रक्तदान कार्यक्रम कहिलेदेखि गर्दै आउनुभएको छ?
मैले यो रक्तदान कार्यक्रम 2078 साल माघ 2 गते अर्थात् 2021 फेब्रुअरी 2 बाट चाहिँ कार्यक्रम सञ्चालन गर्दै।
अनि यो हजुरलाई यो रक्तदान गर्नलाई कसरी मन लाग्यो र के को लागि गर्दै हुनुहुन्छ?
मलाई चाहिँ खास यो जुन कोभिडको महामारीपछि, कोभिड महामारीपछि जुन रगत सङ्कलनमा चाहिँ अभाव भएपछि रगत चाहिँ ट्रान्सफ्युजन गर्नुपर्ने बिरामीको आफन्तहरूलाई चाहिँ एकदमै सास्ती भइरहेको चाहिँ अब कति प्रत्यक्ष देखियो, कति चाहिँ अब त्यस्तो समाचारहरू आएको कारणले चाहिँ मैले उहाँहरू हेल्पको लागि चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु।
अहिलेसम्म चाहिँ हजुरले कतिवटा कार्यक्रम गर्नुभयो र कति जति ब्लड हजुरले चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ र कुन हस्पिटललाई गर्नुभएको छ हजुरले?
अहिलेसम्ममा मैले 86 पटक कार्यक्रम गरिसकेँ। आजको दिन शुद्धको गरेर लगभग 1136 पिन्ट चाहिँ रगत सङ्कलन गर्न सफल भएको छु। त्यसमा चाहिँ नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार विभागमा चाहिँ रक्त सञ्चार सेवामा चाहिँ रगत त्यहाँबाट चाहिँ सङ्कलन भएको छ भने अन्य चाहिँ कान्तिपुर ब्लड ब्याङ्क अनि त्यसै गरेर चाहिँ ग्रान्डी अस्पतालको चाहिँ ब्लड ब्याङ्कहरूमा चाहिँ रगत यहाँबाट लगिएको
सुन्नुमा आइरहेको थियो लकडाउनमा कतिपय मानिसहरूले चाहिँ ब्लड नपाएर ज्यान गुमाउनु पर्यो भनेर भन्दै आउँदाखेरि हजुरले यसरी कार्यक्रम गर्दै हजुर जस्ता अरूले पनि गरेका होलान्, किन आज यसरी अभाव भइरहेको छ? मान्छेलाई आपूर्ति पूर्ति नभएको हो या सही ठाउँमा नपुगेको हो यो ब्लड?
जहाँसम्म लाग्छ मैले अब यो कोभिडपछि चाहिँ अभाव भयो भनेर रेकर्ड चाहिँ मसँग छैन, मैले थाहा पाएको छैन होइन, मृत्यु नै भयो भन्ने कुराहरू चाहिँ।
हजुर हजुर हजुर
अनि अभाव चाहिँ पक्कै भएको छ। किन भएको छ भन्दाखेरि कुनै व्यक्तिले चाहिँ रगत दान रगत चाहिँ चाहिएको छ, रगत चाहिँ ट्रान्सफ्युजन गर्नु परेको छ भने उहाँलाई लिन जानको लागि चाहिँ पाइएन भनेर धेरै कलहरू आइरहेको छ।
हजुर
आज मात्रै पनि दुई चारजनाले चाहिँ कल गरिसक्नु भएको छ। त्यो आधारमा भन्न सकिन्छ कि साँच्चै नै रगतको चाहिँ अभाव भएको छ भनेर भन्न सकिन्छ।
हजुर,
जहाँसम्म लाग्छ कतिपय कुराहरूमा चाहिँ म्यानेजमेन्टको चाहिँ अलिकति म्यानेजमेन्ट नमिल्दाखेरि अझै योभन्दा अझै सुधार गर्नुपर्ने म्यानेजमेन्ट जुन ब्लड चाहिँ ट्रान्सफ्युजन ब्लड सम्बन्धी जुन सङ्कलन र वितरण सम्बन्धी ठाउँहरूमा चाहिँ अझै म्यानेजमेन्टमा चाहिँ सुधार आयो भने चाहिँ अझै थप चाहिँ सहयोग हुन्छ।
म्यानेजमेन्टमा चाहिँ कमजोरी भइरहेको छ।
मा चाहिँ कमजोरीमा पनि नभनौँ, एउटा सुधार गर्नुपर्ने चाहिँ देखिन्छ। अझै पुरानै ढङ्गबाट चलिरहेको छ, त्यसमा चाहिँ अझै राम्रोसँग चाहिँ चलाउन सकिन्छ।
हजुर हजुर, अब कहिलेसम्म चाहिँ यो कार्यक्रमलाई निरन्तर दिनुहुनेछ या हजुरको सोच के छ यसमा?
मैले चाहिँ यो 2021 भरिमा भनेर चाहिँ सुरुवात गरेको हो, त्यसै भएर डिसेम्बर अन्तिमसम्ममा चाहिँ यो कार्यक्रम हुन्छ।
हजुर हजुर, आज जति पनि हजुरको क्याम्पमा आएर ब्लड दिनुभयो होइन, एउटा कसैलाई जीवन दान दिनुभयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
हजुर, सबभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको रक्तदानमा चाहिँ रक्तदान गर्ने व्यक्ति नै हो।
हजुर हजुर हजुर
म चाहिँ उहाँहरूलाई चाहिँ एकदमै महान मान्छु, एकदमै उहाँहरूप्रति चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु। उहाँहरूले रक्तदान दियो भने नै त हामीले सङ्कलन गर्ने बिरामीले पाउने हो।
हजुर
अनि त्यति मात्रै नभएर रगतको त कुनै पनि विकल्प छैन र अहिलेसम्म चाहिँ एउटा साइन्सले चाहिँ रगतको विकल्पमा यो भनेर उपलब्ध नगरेको बेलामा रगत भनेको चाहिँ एकदम महत्त्वपूर्ण हो। रगतको स्रोत भनेको नै डोनर हो, डोनर भनेको चाहिँ एकदम महान हो भन्न चाहन्छु। र सबैजनालाई मेरो यो जुन रक्तदान कार्यक्रम, रक्तदान दाता लगायत सम्पूर्ण रक्तदाताहरूलाई चाहिँ म उहाँहरूलाई दशमीको शुभकामना पनि भन्न चाहन्छु। उहाँहरूलाई चाहिँ एकदमै मेरो तर्फबाट सल्युट चाहिँ भन्न चाहन्छु, सल्युट दिन चाहन्छु।
धेरै धेरै धन्यवाद श्वेताजी, जुन हजुरले गर्दै आउनुभएको छ, हजुरले गर्दा नै आज अरू यहाँ जुन दिदी दाजुभाइ दिदीबहिनीहरू आएर आफ्नो ब्लड दान गर्न सफल हुनुभएको छ। यो क्याम्प यहाँ हुन्थेन भने उहाँहरू पनि पक्कै पनि यहाँ खोज्दै हजुरलाई आउनुहुन्थेन। हजुरले जुन यो माहौल यहाँ क्रिएट गर्नुभयो र यो माहौलमा उहाँहरू आएर आफ्नो रक्तदान दिनुभयो, यस्तै कुरा यस्तै कामलाई जुन समाजमा जति पनि अप्ठ्याराहरू छन्, यो मात्रै नभएर अरू पनि अप्ठ्याराहरूलाई सदैव हजुरले चाहिँ यसरी नै अगाडि बढाउँदै गर्नुहोला। हजुरको साथ सपोर्टमा हामी पनि छौँ। यो कुनै नर्मल काम होइन, सामाजिक काममा पनि यो एकदमै अर्कालाई जीवन दान दिने काम हो। यस्ता कामको लागि कहिले पनि पछि नपर्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट पनि हजुरलाई विजय दशमीको धेरै धेरै अग्रिम शुभकामना गर्दछु। अन्त्यमा हजुरले कसैलाई केही भन्नु छ?
म चाहिँ अन्तिममा चाहिँ अझै नेपालमा ब्लडको लागि म्यानेजमेन्टमा चाहिँ सुधार ल्याउनै पर्छ। किनभने जस्तै अब हामीले रक्तदान दिन्छौँ, हामीले यो सङ्कलन गर्छौँ, रक्त सङ्कलन गर्ने केन्द्रहरूमा पुग्छ अर्थात् रक्त सञ्चार सेवामा पुग्छ, त्यहाँबाट रगत चाहिँ हस्पिटलमा पुग्छ। हस्पिटलले चाहिँ यति ब्लड चाहियो भनेर प्रेसक्रिप्सन पठाउँछ, त्यो ब्लड हस्पिटलमा जान्छ। हस्पिटलमा गइसकेपछि त्यो ब्लड चाहिँ युज भएन भने अथवा ट्रान्सफ्युजन भएन भने चाहिँ त्यो कहाँ के भइरहेछ त ब्लड भन्ने कुनै पनि निकाय छैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर,
किनभने लगभग मेरो अन्दाजमा है, मैले कुनै डेटाको चाहिँ भरमा भनेको होइन, मेरो अन्दाजमा चाहिँ लगभग 30% ब्लड मात्रै ट्रान्सफ्युजन हुन्छ जुन डक्टरले चाहिँ प्रिस्क्राइब गर्नुहुन्छ। 70% चाहिँ ब्लड त यतिकै उहाँहरूको कतिले त अब रिटर्न पनि गर्छन् होला, कतिले रिटर्न गर्दैनन् होला होइन। त्यो ब्लडको लागि चाहिँ हेर्ने निकाय चाहिँ कसले त? त्यसमा चाहिँ अझै पनि सुधार ल्यायो भने एउटा केही अब त्यसमा चाहिँ हेर्ने म्यानेजमेन्ट टिमहरू अझै पनि राम्रो चाहिँ व्यवस्थापन गर्यो भने अझै पनि यो ब्लडको क्षेत्रमा चाहिँ राम्रो महत्त्वपूर्ण अझै पनि अझ धेरै सङ्कलन गर्नु नपर्ने अवस्था त्यही ब्लडहरू चाहिँ मोबिलाइज भएर पनि त्यसले चाहिँ सेवा पुर्याउन चाहिँ सक्छ।
जस्तो हो कि हजुरले जुन सङ्कलन गर्दै आएको ब्लड चाहिँ हजुरले सकेसम्म कस्ता व्यक्तिलाई चाहिँ दिनुहुन्छ?
सङ्कलन गरेको व्यक्ति त यो डाइरेक्ट रक्त सञ्चारमा जान्छ, रेड क्रसमा होस् या कान्तिपुरमा होस् या कुनै पनि रक्त सञ्चार छन् जति पनि अब उपत्यकामा भएको। अहिलेसम्ममा चाहिँ मैले 3वटा रक्त सञ्चार सेवामा चाहिँ पठाइरहेको छु। उहाँहरूकै प्राविधिक आउनुहुन्छ, उहाँहरूले नै लिएर जानुहुन्छ। त्यहाँ चाहिँ अब जो पनि आउन सक्नुहुन्छ,
ठाउँमा पुऱ्याइसकेपछि त्यहाँबाट त अब जो पीडित छ उसैले पनि लाने, उसैले लाने हो होइन?
पुऱ्याइसकेपछि त्यसमा चाहिँ हजुर हो, त्यसमा चाहिँ म होइन कि त्यसमा रक्त सञ्चारहरू सम्बन्धित ठाउँमा पुगिसकेपछि आउँछन् हो, बिरामीको आफ्नो मान्छे, ब्लड चाहिने मान्छे नै आउनुपर्छ, डकुमेन्टै लिएर आउनु होला।
एकदम होइन, सम्बन्धित ठाउँमा पुगिसक्छ, पुगिसकेपछि जो पीडित नै आउँछ त्यहाँ ब्लड कुद्नको लागि, ब्लड चाहिने मान्छे आउँछ। एकदम एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई समय संवादको लागि र अमूल्य शब्दहरू बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
तपाईँहरूले पनि आज मेरो कार्यक्रममा आइदिनु भयो, एकदम खुसी लागेको छ होइन। यस्तै मेरो केही कुराहरू राख्ने मौका दिनुभयो है, एकदम खुसी लागेको छ।
हजुर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, आरामै छु।
हजुर कहाँदेखि आउनुभयो, के को लागि आउनुभयो यहाँ?
अब म चाहिँ नि मेरो घर चाहिँ यो चित्रपाटी भुइँकेल हो होइन। अनि यो श्वेताजीले चाहिँ नि अब एउटा अभियान चलाउनु भएको रहेछ,
है स्वागत है सर।
यो अब 2021 डिसेम्बरभित्रमा 2000 कलेक्सन गर्ने भनेर।
मैले आज कार्यक्रममा मैले भेटेको आज
अब हामी त अब ब्लड डोनेसन आफू पनि गरिरहेछौँ र रक्तदान गर्नेहरूलाई अन्य अभिवृद्धि गर्ने, रक्तदाताहरूलाई प्रोत्साहन गर्ने त्यो हो।
प्रोत्साहन गर्ने। तपाईँ चाहिँ यो ब्लड डोनेसनमा तपाईँ आफै गर्नुहुन्छ अथवा ब्लड डोनेसन एसोसिएसनसँग तपाईँको के आबद्ध छ त?
यसो छ। अब हाम्रो यो ब्लड डोनेसन एसोसिएसन नेपाल भनेको चाहिँ एउटा नेपालभरिको यो जति पनि क्लबहरू रक्तदान गर्ने संस्थाहरूको छाता सङ्गठन हो होइन। अब यो अर्गनाइजेसनमा व्यक्ति नभइकन हाम्रो यो संस्था चाहिँ यसको मेम्बर हुन्छ होइन। अब विभिन्न मेम्बरमध्ये म चाहिँ यो कमला सेवा समूहबाट यो भित्र प्रवेश गरेको। मैले प्रवेश गरेर मेरो नाम राजेन्द्र कुमार श्रेष्ठ।
हजुरको शुभ नाम? राजेन्द्र कुमार श्रेष्ठ। अनि तपाईँको जस्तो यो तपाईँको संस्थाबाट गर्ने भनेर भन्नुभएको थियो नि, तर यो चाहिँ तपाईँको संस्था त होइन, व्यक्तिको उसमा पर्यो होइन? यो व्यक्तिले एसोसिएट गरे भयो नि त यो होइन?
होइन यसो होइन, अब व्यक्ति भयो भने कुनै सङ्घ संस्था आबद्ध भयो नि त। अब यो जुन मैले छोटकरीमा ब्लड भनिन्छ, ब्लड एसोसिएसन नेपाल चाहिँ यसको फुल फर्म नाम भयो। त्यसो भएकोले अब यसमा विभिन्न अब यो मसँग अरू थुप्रै छ यसको यो ब्लड एसोसिएसन नेपाल कहाँ के हो भन्ने मसँग छ। त्यसो भएकोले अब म यो संस्थामा यो संस्था दर्ता भएको आधिकारिक रूपमा चाहिँ 46 सालमा पनि यो जुन दर्ता गरेको 49 सालदेखि नै हो। अनि यो कमला सेवा समूह जुन हामीले 49 सालदेखि नै यो प्रदान गरेर आएको होइन।
हजुर,
म चाहिँ त्यो संस्थामा परिणत भएर 52 साल हामी छिरेको र त्यसमा चाहिँ अब म विभिन्न भनौँ न त्यहाँ पदमा बसेर 5 कार्यकाल बसेर अहिले म यसको चाहिँ सल्लाहकार छु, सल्लाहकार हजुर
ए सल्लाहकार हुनुभएको छ तपाईँ। जस्तो अब अहिले यो स्वेट ब्लड डोनेसन क्याम्पेन चलिरहेको छ बौद्ध स्तूपभित्र, जुनमा तपाईँले आज तपाईँलाई प्रमुख अतिथि भनेर बोलाउनु भएको रहेछ होइन, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर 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 हजुर। होइन, अब यो मलाई त के लाग्छ भनेदेखि अब यो रगत भनेर दिनुपर्छ है। अब यो सम्मान पाउने भनेको चाहिँ मलाई अलिकति अप्ठ्यारो जस्तो लाग्छ कि यो, किनभनेदेखि अब यो त हामी त आफू पनि डोनर, अरूलाई अभिवृद्धि गर्ने, अब उहाँले बोलाउनु भयो ठिकै छ, एक दुईवटा अन्वेषण गर्छ, तर मलाई त्यस्तो चाहिँ मन परेन है खास गरी सम्मान गर्ने उ गर्ने भन्ने कुरा नि। अब यो
खासै तपाईँलाई सम्मान गर्न बोलाएको त होइन होला, तपाईँलाई चाहिँ यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ
हजुर हजुर
तपाईँलाई चाहिँ यहाँ अहिले जो जति डोनर हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँले केही प्रोत्साहन गर्नु दिनुहुन्छ कि केही आश्वासन राम्रो कुरा गरिदिनुहुन्छ कि भनेर बोलाउनु भएको होला नि त।
हजुर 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 छ। अब मैले यो योगदान किन गर्नुपर्छ, किन आवश्यकता छ होइन, अब रगतको के हो यसको बारेमा भन्ने हो भनेदेखि 1 घन्टा जति लाग्छ होला।
एक घन्टा जति लाग्छ।
तर थोर बहुत चाहिँ अब यो रक्तदान किन गर्नुपर्छ भन्ने पाटोमा, किन भन्दाखेरि अब रगतको विकल्पै छैन, हेर्नुहोस् है, विकल्पै छैन। अब यो रगत भनौँ न, अब यो जमिन खनेर आउने होइन, चट्टान फोरेर आउने होइन, कुनै तपाईँको कारखानामा बन्ने होइन। अब यो देशको स्थिति कसो भन्ने अन्तर्राष्ट्रिय यो जुन यो बाहिर आयात गर्न पनि हुँदैन होइन। अब यो रगत भनेको अब यो इतिहास त तपाईँको झन्डै 500 वर्षभन्दा बेसी भइसक्यो। अब त्यो इतिहासको क्रममा चाहिँ सुरु सुरुमा विभिन्न अब जनावरबाट पनि परीक्षण गरियो, कुकुर भयो, बाँदर भयो, अब कुनैबाट नभएन भनेदेखि मान्छेको मान्छे नै चाहिने भयो। अब मान्छेको पनि के हो भनेदेखि अब ठुलो पार्टमा चाहिँ यो अब दुईवटा पार्टमा चाहिँ बाँडेको छ, एउटा पोजिटिभ र नेगेटिभ होइन। अब पोजिटिभ नेगेटिभ हजुर
भनेपछि यो ब्लड चाहिँ जुन ब्लड यो डोनेसन गरिरहेको छ त्यो चाहिँ सही ठाउँमा उपयोगी हुन्छ होइन तपाईँहरूको भनाइअनुसार?
नहुनु त कुरै छैन नि।
हुन्छ है।
अरे अब ब्लड नभएर हजुर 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 हजुर
हस्, धन्यवाद। म तपाईँसँग पछि फेरि कुरा गर्छु होइन है त। हस् त, नमस्कार।
ताली ताली ताली। श्वेता श्रेष्ठलाई पाल हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँको नाम राजु कार्की श्रेष्ठ, वरिष्ठ समाजसेवी हुनुहुन्छ।
ए सर उहाँ आउनु त, उहाँ यहाँ आएर खिच्नु।
आजसम्म धेरै लकडाउनको अवधिमा धेरै उहाँले भोकोलाई र नाङ्गोलाई हेर्दै आउनुभएको छ र आज यसै गरी श्वेता
नमस्कार,
सरी है, श्वेता श्रेष्ठलाई पनि एउटा पाल दिनुभएको छ। म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहेँ। स्वागत छ सर हजुरलाई,
नमस्कार, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ? आज श्वेताजीलाई के बोकेर आउनुभयो?
मैले यो एउटा टेन्ट चाहिँ अब यस्तो यो पानी पनि मौसम आइरहेछ, उहाँको धेरै ब्लड डोनेसन भइरहेछ, काम अब घामको लागि पनि अनि एउटा टेन्ट चाहिँ दिउँ भनेर आज मैले चाहिँ यहाँ हस्तान्तरण गर्न आउँदैछु हजुर।
हजुरलाई समाजसेवा गर्नलाई एकदमै रुचि छ है?
एकदमै रुचि छ हजुर। यस्तो समाजसेवा, यस्तो यो दुखी गरिबहरूको अब यहाँ पनि कति समस्या छ, घाम पानी भइरहन्छ, अब केही छैन। त्यो भएर मैले एउटा टेन्ट चाहिँ उहाँको चाहिँ काम हेरेर उहाँको कामको मूल्याङ्कन गरेर मैले यो टेन्ट चाहिँ दिँदैछु।
टिकटक
कहिलेदेखि र कहाँबाट हजुरको यो सामाजिक
त्यसैमा गरे हुन्छ नि, त्यसैमा भिडियो खिचिरहेको थियो, अफलाइनमा राख्थ्यो भने खिचेर।
मैले अब यो चाहिँ 2072 सालदेखि नै हजुर। खास त मैले हाम्रो मल्ल होटलको गेट सर केएम रञ्जितकार, उहाँ चाहिँ रोटरी क्लबको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको प्रेरणाबाट पछि आएर चाहिँ उहाँ चाहिँ अब यहाँ साथीहरू राजन दाई, राजन थापा सरको प्रेरणाबाट नै उहाँले हामीलाई यसो यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्नुभयो। त्यही भएर हाम्रो उहाँ बाबुराम सर उहाँहरूको सङ्गतदार चाहिँ अब केही गरौँ भन्ने कुरा चाहिँ मैले सोच विचार गरेँ मैले।
अहिलेसम्म चाहिँ धेरै समाजसेवा गर्दै आउनुभएको छ।
हजुर,
गर्दाखेरि हजुरलाई
यो गरेपछि चाहिँ मलाई मन चाहिँ एकदम आनन्द हुन्छ हजुर। जुन दिन अब यो आज दियो नि, अब एकदम आनन्द, मनै सन्चो हुन्छ हजुर।
यो समाजसेवा गर्दै गर्दा हजुरलाई कतैबाट डोनेट आएको छ या हजुरले आफै?
होइन, त्यो त होइन हजुर, मेरो आफ्नै परिश्रमबाट, मेरो आफ्नै कमाइबाट मैले जहाँ गर्छु कि आफ्नै जति सक्छु यति भन्ने छैन। अब आफ्नै मेरो मिहिनेत परिश्रम, मेरो घर परिवार, छोराछोरी, भाइहरू, बुहारी सबैको चाहिँ सहयोग छ। त्यही भएर मैले जहाँ पनि चाहिँ गर्छु।
धेरै राम्रो काम गरिराख्नु भएको छ। अब थोरै कुराकानी सरले पनि
दर्शकबिन नमस्कार, हामी यो श्वेता ब्लड डोनेसनमा आइपुगेका छौँ र यो श्वेता ब्लड डोनेसन कार्यक्रममा चाहिँ हामीले यस्तो देखिरहेका छौँ कि जहाँ एकजना वरिष्ठ समाजसेवी राजु कार्की, जो मनैको धनी, पैसाको धनी होइन, मनको धनी, यसरी चाहिँ मैले एउटा केही कसैलाई केही सानो सहयोग गरेर कसैको लागि राम्रो भविष्य उज्जवल हुन्छ भने म त्यसको काममा खटिरहन्छु भन्ने अवरुद्ध खटिरहने राजु कार्की हुनुहुन्छ मेरो साथ।
यो क्लिप गरिहाल्नु न, क्लिप गरिहाल्नु न, क्लिप गरिहाल्नु।
र बाल सचेतना केन्द्रका जो अध्यक्ष बाबुराम फुयालजी हुनुहुन्छ र हाम्रो ब्लड डोनर त्यसै गरी हाम्रो सामुन्ने हुनुहुन्छ ब्लडदान केन्द्रीय रक्त सञ्चारका सल्लाहकार राजेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी हाम्रो सामुन्ने चाहिँ हजुरहरूलाई अचम्म लाग्छ होला, हामीहरूको सामुन्ने एकजना साथी हुनुहुन्छ अति मिलनसार, नेपालीहरूको लागि म अवरुद्ध खट्छु भनेर जो महान कामको लागि अघि सर्नुभएछ, उहाँले श्वेता श्रेष्ठको लागि यो मास्क चाहिँ मसँग अलिकति मास्क छ र यो मास्क पनि धेरै काम लाग्छ यो कोभिडको बेलामा भनेर जो आउनुभएको छ।
भाइ रक्तदान गर्ने हो।
हजुरको नाम आङ सेरप हुनुहुन्छ। र यस्तै गरी हामीले सोचेका छौँ यो एकले थुकी सुखी सयले थुकी नदी भनेको जुन तात्पर्य हाम्रो यहाँ आबद्ध भएको छ। हेर्नुहोस् त, कसैले केही दिएर सहयोग गरिरहेछन्, कसैले केही दिएर सहयोग गरिरहेछन्, कसैले यो ब्लड चाहिँ दिएर हाम्रो श्वेता श्रेष्ठलाई सहयोग गरिरहेछन्। हेर्नुहोस् त, किन यो ब्लड यो काम किन गरेको होला श्वेता श्रेष्ठजीले यो काम भन्दाखेरि उहाँलाई हामीलाई चाहिँ बारम्बार यो कोभिडको बेलामा रक्त सञ्चारको लागि
मोबाइल
यो रगतको अभाव भएको फोन आएको आई गरेर र जो दुखी गरिब र निमुखा व्यक्तिहरूले भनेको टाइममा रगत पाउन सक्नु भएन र उहाँहरूको लागि ब्लड र सहज तरिकाले उपलब्ध गराउनुको उद्देश्यले उहाँले चाहिँ आफ्नो जुन यो बर्थडे पारेर, जन्मदिनको अवसर पारेर उहाँले 11 महिनाको अन्तरालमा 2000 ब्लड चाहिँ ब्लड जम्मा गर्छु भनेर लागि पर्नुभएको छ।
मेरो
उहाँले अहिलेसम्म कति ब्लड दान गर्नुभयो, कति के गर्नुभयो, हामीले श्वेता श्रेष्ठ जानकारी लिइसकेका छौँ। अब हामी जाँदैछौँ यो राजु कार्की, जो वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँले बारम्बार यस्ता सानातिना कामहरू गरिरहनु भएको छ र उहाँले अहिले चाहिँ श्वेता श्रेष्ठलाई जुन पाल हस्तान्तरण गर्दै हुनुहुन्छ, यो पाल चाहिँ जहाँ छारी दिनको लागि जहाँ मानिसहरूले चाहिँ यो घामको मुनि बस्नुहुन्छ र घाममा रगत दिँदाखेरि अप्ठ्यारो महसुस हुन्छ भनेर उहाँले यो पाल हस्तान्तरण गर्दै हुनुहुन्छ। हेरौँ अब उहाँको श्वेता श्रेष्ठलाई पाल हस्तान्तरण गर्दै गरेको क्षणहरू।
श्वेता ब्लड डोनेसन जुन आज जोरपाटी, बौद्ध जोरपाटीको बौद्ध स्तूपाभित्र हुन गइरहेको छ। श्वेता ब्लड डोनेसन 2021। उहाँले आफ्नो जन्मदिनको पावन अवसर पारेर यो कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो र आज उहाँको 86 पटक ब्लड डोनेसन हुँदैछ। र उहाँले चाहिँ जुन यो लकडाउनको अवधिमा कोरोनाको माहौल धेरै जब चर्किरहेको थियो त्यति बेला ब्लड नपाएर धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परिरहेको थियो।